तपाईँहरूलाई यहाँ भेट्न आउनु अघि 1 घन्टा म रवि लामिछानेजीसँगै बसेर आएको हुँ। भैरवाको कारागारमा उहाँसँग मैले विभिन्न देशको परिस्थिति, पार्टीका गतिविधिहरू, जनतामा अहिले आइरहेको उभार, समसामयिक विषयहरू, संसदको गतिरोध सबैबारे समीक्षा गर्न पाएँ र उहाँको मनोबल उच्च नै छ। राज्यले न्याक्यो, पेल्यो, यसै छोडेर भाग्नुपर्ने अवस्थामा छन् यिनीहरू। काण्डमाथि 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 काण्डको चाङको सिंहासन बनाएर आफू बस्ने, अनि यहाँ आफैले बनाएको आफ्नै एउटा चाहिँ छोटे नेतालाई सभापति राखेर लेखाइएको संसदीय छानबिन समितिको प्रतिवेदनले के भने हो खास? ए बाबा, 19 जनाले त यत्रो दुःख दिएका छन् भने, हामीलाई थुरथुर बनाएका छन् भने 84मा यिनीहरू बहुमतै ल्यायो भने के हालत होला भनेर अहिले तर्स्या हो। त्यसैले नै अहिलेको यो अभियान रविलाई पन्छाउन सकियो भने यसलाई निमिट्यान्न पार्न सकिन्छ भनेर यो विशुद्ध कानुनी केसलाई यिनीहरूले प्रतिशोध अनि पनि यो नेपालका विभिन्न पालिकाहरूमा मात्र होइन, अहिले अन्तर्राष्ट्रिय तवरमै पनि उहाँप्रतिको सहानुभूति, उहाँलाई न्याय दिलाउनै पर्छ र उहाँमाथि ठुलो प्रतिशोध साधिएको हो भन्ने यो जुन अभियान छ, यो उहाँलाई न्याय दिलाउने मात्र होइन कि 8800 करोड सहकारी बचतकर्ताहरूको रकम जुन अपचलन भएको छ, तर राज्यले त्यसलाई चाहिँ पन्छाएको छ। त्यत्रो 1200 पानाको प्रतिवेदन निकाल्यो संसदीय छानबिन समितिले। र रवि लामिछानेसँग सम्बन्धित दुईवटा दफामा मात्र टेकेर यत्रो कदम चालेको छ, तर 8800 करोड चाहिँ अपचलन भएको छ। धेरै चाहिँ पुराना दलले नै संरक्षण गरेका मानिसहरू त्यसमा संलग्न छन्। यही गाउँठाउँका, यही रूपन्देहीका धेरै सहकारीहरू टाँट पल्टेका छन्। 1 लाख, 50,000, 2 लाख, 5 लाख, 10 लाख साना साना रकमहरू बचत गर्ने मानिसहरूको पनि कहिले आउने हो रकम भनेर चिन्तित हुनुहुन्छ अहिले देशभरि। यसरी यो ठुलो विषयलाई चाहिँ रविजीलाई न्याय दिने, तर सहकारी बचतकर्ताहरूलाई पनि आफ्नो रकम फिर्ता पाउनु पर्यो भनेर दबाब अभियानको रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकै मातहतबाट यो अभियान चलिरहेको छ। हस्ताक्षर सङ्कलन भन्ने अभियान हामीले भनेका छौँ। यसलाई चाहिँ तपाईँहरूले आफ्नै अभियानका रूपमा ग्रहण गरेर जसरी अहिले गाउँ ठाउँ चोक चौतारा चिया पसलहरू सबैमा पुर्याउनु भएको छ, तन मन धन नै दिएर लाग्नु भएको छ, त्यसको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिका रूपमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज बिहान तपाईँहरूलाई यहाँ भेट्न आउनु अघि 1 घन्टा म रवि लामिछानेजीसँगै बसेर आएको हुँ। भैरवाको कारागारमा उहाँसँग मैले विभिन्न देशको परिस्थिति, पार्टीका गतिविधिहरू, जनतामा अहिले आइरहेको उभार, समसामयिक विषयहरू, संसदको गतिरोध सबैबारे समीक्षा गर्न पाएँ र उहाँको मनोबल उच्च नै छ। राज्यले न्याक्यो, पेल्यो, रवि लामिछाने भन्ने एकजना व्यक्तिले मात्रै दुःख पाउनु भएको होइन, उहाँले सुरु गर्नुभएको यो सुशासन केन्द्रित, युवा केन्द्रित अभियान जुन हो, रासोपा मङ्सिर 79 देखि एउटा जुन लहर आयो, जुन उभार आयो, यसलाई निमिट्यान्न पार्न सकिन्छ कि, यसलाई न्याय छ। र सुरुमा 79को मङ्सिरमा रवि लामिछाने सबैले चिनेको अनुहार हुनुहुन्थ्यो। उनीहरूलाई के लाग्यो भने रविलाई पन्छाइयो भने यो रासोपालाई पनि सिद्ध्याउन सकिन्छ भन्ने लागेर नै उहाँमाथि यो प्रतिशोध साधिएको हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। तर अहिले ठ्याक्कै उल्टो भइराखेको छ। उहाँलाई यो गर्मीमा, यो भैरवाको गर्मीमा टिनको छानामुनि राखेर 42 डिग्रीमा पिल्स्याउँदै गर्दाखेरि आम जनता, तपाईँहरू जस्ता आदरणीय विवेक नमरेका, चेतना भएका आदरणीय दाजुभाइ त्यसै छोडेर भाग्नुपर्ने अवस्थामा छन् यिनीहरू। काण्डमाथि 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 काण्डको चाङको सिंहासन बनाएर आफू बस्ने, अनि यहाँ आफैले बनाएको आफ्नै एउटा चाहिँ छोटे नेतालाई सभापति राखेर लेखाइएको संसदीय छानबिन समितिको प्रतिवेदनले के भने हो खास? के भने हो? दुईटा कुरा भनेको छ रवि लामिछानेको बारेमा। अहिलेका दुई तिहाई सरकारवालाहरूकै बहुमत यिनीहरूले नै लेखेको प्रतिवेदनले दुईटा कुरा गरेको छ। यो म हजुरहरूलाई स्पष्ट पार्नु जरुरी छ। कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर यही सत्ता पक्षले नै लेखेको छ। 249 नम्बरको पानामा कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन भनेर त्यही प्रतिवेदनले भनेको छ। न उनी कुनै सहकारीको सदस्य हुन्, न कुनै सहकारीको ऋणी हुन्, न कुनै सहकारीको सञ्चालक हुन्, न कुनै सहकारीको व्यवस्थापक हुन्। केही पनि नभएको मान्छेलाई तैँले सहकारी ठगिस्, कुन सहकारी ठग्यो, कहाँबाट ठग्यो, कति रकम ठग्यो, त्यो ठग्या रकम कहाँ राखेको छ भन्नेमा केही बोल्दैन। अनि दोस्रो कुरा के भन्यो भने रकम चाहिँ आयो रे, उनले निजी कम्पनी, अब यहीँ पनि यत्रा निजी ठाउँहरू छन् नि, यहाँ न्यू पाल्पा भैरव सुनचाँदी पसल भयो, यस्तै कम्पनी गोर्खा मिडिया भने जस्तै यहाँ पाल्पा सुनचाँदी पसल भयो, उहाँले काम गर्नुभएको चाहिँ गोर्खा मिडिया टेलिभिजन ग्यालेक्सी चलाउने गोर्खा मिडियामा उहाँ चाहिँ एमडी भएर जानुभयो। अनि जीबी राई भन्ने मान्छेले विभिन्न सहकारीहरूबाट पैसा ल्याएर लोनको रूपमा, अडिटरको रिपोर्टमा के छ, जीबी राईले लोन दिएको भन्ने छ। जीबी राई भन्ने व्यक्तिले उसले रकम चाहिँ सहकारीबाट ल्याएर रहेछ, पछि छर्लङ्ग भयो, तर उसले लोन भनेर ऋण भनेर आफ्नो कम्पनीलाई दिएको छ। जुन कम्पनीको चाहिँ यो टिभी चलाउने हो भने रवि लामिछानेको अनुहार देखाएर मात्रै चल्छ भन्ने उसलाई विश्वस्त भएपछि उनलाई त्यहाँ ल्याइएको छ। तपाईँलाई 4-5 लाख रुपियाँ तलब पनि दिन्छु, यो टेलिभिजन चाहिँ बत्ताएर चलाउने नेपालकै नम्बर 1, सकिन्छ भने दक्षिण एसियाकै राम्रो टेलिभिजन बनाउने जिम्मा तपाईँको, साधन स्रोत पैसाको फिक्री नगर्नुहोस् भनेपछि रवि लामिछानेले ठिक छ म तलब पनि खाउला, तर मेरो जम्मै नाम प्रतिष्ठा देखाएर यो टेलिभिजन चल्छ भने 15% त मलाई चाहिन्छ है हिस्सा, स्वेट इक्विटी भन्छन् नि, आफ्नो परिश्रमको पुँजीको अंश। अहिले विधिवत नेपालको कानुनमै पनि त्यो पाइन्छ। कसैले मलाई पनि कम्पनीमा चाहिँ आयो, ल यही सुनचाँदी पसलले मलाई भन्यो स्वर्णिम वाग्लेजी तपाईँ अलिकति लोकप्रिय बन्दै हुनुहुन्छ भने तपाईँको अनुहार देखाएर म यहाँ यसो कारोबार बढाउन चाहन्छु, रकम चाहिँ हाल्न पर्दैन, तर तपाईँले गरेको योगदानको बापत म तपाईँलाई 10% दिन्छु भन्न पायो नि। त्यस्तो खालको योगदानको मोडेलमा चाहिँ उहाँले ग्यालेक्सीमा काम गर्नुभयो। काम गर्दा गर्दै रकम आएको रहेछ, सहकारीबाट आएको रहेछ। अनि रवि लामिछानेले के भन्नुभयो भने, म हजुरहरूले बुझ्ने भाषामा भनेको, उहाँले चेक सेक काट्नुभयो, रकम चाहिँ सहकारीबाट आएको रहेछ, तर त्यो सहकारीबाट आएको रकम भन्ने उहाँलाई सुरुमा थाहा थिएन, पछि थाहा भयो। तर खास आएको चाहिँ जीबी राईको लोन ऋण, कम्पनीलाई दिएको ऋण भनेर आएछ। अनि उहाँले चेक सेक काट्नुभयो। अहिले चाहिँ त्यसैको लागि तैँले माफिया जस्तो यहाँका कुख्यात डनहरूले गरे जस्तो सङ्गठित अपराध गरिस्, तैँले त्यो रकम ल्याएर शुद्धिकरण गरिस् भनेर निकिता भाउजूलाई भेटेको 2019तिर, 2011तिर 3 पुस्ते जग्गा खोतल्या छ, पैसा कहाँ राख्यो भनेर गरेको छ। त्यो विशुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो भने चाहिँ सांसद निलम्बन गर्न पाइँदो रहेछ, दोषी नदेखिँदै मुद्दा लाग्नासाथ सांसद खुस्काउन पाउने भएर त्यहाँ लगेर जोडे। अनि सङ्गठित अपराध भनेर हालिदिएको छ होइन, मिलेमतो गरेर लुट्ने, अरबौँ लुट्ने भनेर तैँले अपराध गरेकै थिइस् भनेर राखिदिएपछि त्यो मुद्दा फिर्ता लिन पाइँदो रहेछ। पछि सरकार आउँदा पनि गाह्रो हुने रहेछ, मिलापत्र हुन गाह्रो हुने। र अहिले जीबी राईको यो जम्मै सङ्गठित अपराध इत्यादि राखेर पछि बचतकर्ताहरूले पैसा फिर्ता नपाउने गरेर अहिले मुद्दा चलाइएको छ। र सहकारी ठगी, जहाँ सहकारी उनको सदस्य पनि छैन, ऋणी पनि छैन, सहकारीसँग कुनै साइनो पनि छैन। साइनो कहाँ थियो त? त्यो निजी कम्पनीसँग थियो। अनि उनले के भन्नुभएको छ भने, उहाँले के भन्नुभएको छ भने, त्यो निजी कम्पनीमा आइसकेपछि मैले चेक काटेकोमा केही बदमासी रहेछ भने कम्पनी ऐन हो नि त, प्रचलित ऐन त कम्पनी ऐन हो। अनि अरू सेयर होल्डरहरूले हाम्रो रकम चाहिँ अपचलन गर्यो लग्यो भनेर त मुद्दा हाल्ने त अरू सेयर होल्डरहरू होला। त्यसैले प्रचलित ऐन अनुसार मैले केही दुरुपयोग गरेको रहेछु, पैसा दुरुपयोग गरेको रहेछु भने मेरो दायित्व कति हो, ल्याएर रहेछ भने तिर्न त पाउनु पर्ने होला नि त। ल 2-4 करोड खायो भने तिर्न अवसर त होला नि त कम्पनी ऐन अनुसार। त्यो दायित्व कति हो मलाई भनिदेऊ, तिर्न परे तिरौँला। मेरो जिम्मेवारी पनि, मैले केही कुराहरू गल्ती गरेर रहेछु भने पनि प्रचलित कानुन अनुसार मलाई कारवाही गर भनेर भन्नुभएको छ उहाँले। कुनै दिन यसको राजनीतिक निराकरण, कानुनी लडाइँ त हुँदै गर्छ, यसको राजनीतिक स्वरूप पनि के हुन सक्छ भने त्यो प्रचलित कानुन अनुसार नै मलाई कारवाही गर। यसरी ऐनमाथि ऐनमाथि ऐन थोपरेर उनलाई राजनीतिबाटै पन्छाउने र रासोपाको जुन गति र वेग छ त्यसलाई रोक्ने गरेर चाहिँ यसरी कुप्रयास नगर। यसले त झन् जुन उल्टो प्रभाव भयो। आज हेर्नुहोस् त, यति छोटो समयमा पनि पानी परिरहेछ, तपाईँहरू आइदिनु भयो। अस्ति म बम्बई गएको थिएँ, त्यहाँ हजारौँ नेपालीहरू आइदिनु भयो। कर्नाटक बेङ्गलोरमा चाहिँ सोभिता गौतम र हरि ढकाल जानुभएको थियो, दसौँ हजार मान्छे चाहिँ ओहिरिएर आए। क्षमता भएका सांसदहरूले त्यो 275 जनाकै सांसदलाई पनि पङ्गु बनाइदिन सक्ने हैसियत राख्दो रहेछ। त्यसैले अहिले तपाईँहरूले देखिराख्नु भएको छ, भिजिट भिसाको नाममा यिनीहरूले गरेको सङ्गठित लुट, भ्रष्टाचार, मानव तस्करीको मुद्दालाई हामीले सशक्त रूपले उठाएका छौँ। कस्ता कस्ता बडे पार्टीहरू चाहिँ लिङ्गदेनको भाषामा वीरतापूर्वक आत्मसमर्पण गरिसके। हामी अडेका अडेकै छौँ। जनताको यो मुद्दालाई हामी छोड्न हुन्न। हामीलाई संसदबाट घिसारेर बाहिर निकाल, तर यो मुद्दा हामी छोड्नेवाला छैनौँ भनेर भनेका छौँ। त्यसैले तपाईँहरूले देखिराख्नु भएको छ, यो सुशासनको लागि छेडिएको एउटा अभियान हो। कस्ता कस्ता भरभराउँदा क्षमता भएका युवा सांसदहरू अहिले जोडिएका छन्। 26-27 वर्षको निशा डाँगीदेखि लिएर एकदम परिपक्व चाहिँ प्राध्यापक डाक्टर चन्दा कार्कीसम्म हाम्रो यो 19 जनाको संसदीय शक्तिले अहिले यिनीहरू तर्सिएका छन्। ए बाबा, 19 जनाले त यत्रो दुःख दिएका छन् भने, हामीलाई थुरथुर बनाएका छन् भने 84मा यिनीहरू बहुमतै ल्यायो भने के हालत होला भनेर अहिले तर्स्या हो। त्यसैले नै अहिलेको यो अभियान रविलाई पन्छाउन सकियो भने यसलाई निमिट्यान्न पार्न सकिन्छ भनेर यो विशुद्ध कानुनी केसलाई यिनीहरूले प्रतिशोध, अनि किन भने त हामीले प्रतिशोध? अस्ति सुन्नुभयो नि, माधव नेपाल पुराना नेता, 18 करोडको चाहिँ आरोप छ, बिगो छ उहाँलाई। अब दोषी हुनुहोला नहोला, मुद्दा लडेर सफाइ पनि पाउनु होला, पाउनुहोस् भन्ने मेरो शुभकामना पनि छ। यी ठुल्ठुला प्रधानमन्त्रीहरू मध्येमा अलिक कम विवादितमा पर्नुहुन्छ उहाँ, तर 18 करोडको आरोप लाग्यो उहाँलाई। 35 लाखको धरौटी ल्याऊ भनेर फटाफट एक घन्टामै रिहा गरिदियो, होइन? रवि लामिछानेलाई त्यत्रो रकमको कुरा थिएन, धरौटी मागिसकेको थियो, चार चारवटा जिल्ला अदालतमा सफाई के अरे धरौटीमा उहाँ रिहा भइसक्नु भएको थियो। तर राजनीतिक प्रभाव परेर न्यायालयले पनि न्याय नगरेको हो कि भन्ने आभास पर्ने गरी केही निर्णय भइरहेका छन्। न्यायालयलाई म लान्छना लगाउन चाहन्न। सम्मानित अदालतले अन्ततोगत्वा अन्तिममा गएर न्याय दिन्छ भन्ने मलाई विश्वास छ। तर यो दुःख त पाएकै हो नि त, अनावश्यक दुःख। मुद्दा लड्न कति बाँकी छ बाँकी, मुद्दा लड्नुभन्दा अगाडि पनि तँलाई बाहिर चाहिँ घुमफिरी गर्न दिन्न म है भनेर पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ भनेर त्यो कुनै यता जोडे पनि उता नमिल्ने खालको चाहिँ हिसाब किताब गरेर उहाँलाई अल्झाइएको छ। यसको बारे चाहिँ जनतालाई सुसूचित गराउने हेतुले हामीहरू आएका छौँ। हामीले प्रतिशोध किन पनि भनेका छौँ भने तपाईँ सत्तापक्षीय नेता हो भने चाहिँ प्रहरीले बोलाउने, बयान लिन, चिया खुवाएर पठाउने। देखियो नि, धनराज गुरुङको हकमा देखियो, ऋषिराज पोखरेलको श्रीमतीको हकमा देखियो, एकै दिन फरार भनेको छ, घरमै बसेर फरार रे, अदालतमा आएकै दिन अनि धरौटीमा रिहा एकै दिन। त्यसैले चाहेको बेलामा यो तदारुकता किन देखाइएको छ भने सत्तासम्मको पहुँच देखिँदैछ। त्यसैले यो अब रासोपाको मात्र मुद्दा रहेन, आम जनताको यो मुद्दा रह्यो र सबैजनाले यसमा चाहिँ ऐक्यबद्धता जनाएर हाम्रो सहानुभूति छ। घन्टी पार्टीको सदस्यता बन्न पर्दैन, न्यायको लागि बोल्नको लागि घन्टी हल्लाउनै पर्छ भन्ने छैन। त्यसैले विवेक मात्र चाहियो। थोरै विवेक भएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैले यो अभियानमा आएर आफ्नो हस्ताक्षर गरिदिनु भयो भने हामीलाई नैतिक बल पुग्नेछ र यो अन्याय गर्न खोज्नेहरूका विरुद्ध खबरदारी गरिरहेका छन् भन्ने पनि छ। त्यसैले अन्तिम अन्तिममा चाहिँ न्यायालयप्रति हामीलाई भरोसा छ, तर न्यायालय पनि बरालियो भने अन्तिममा जाने त जनताकै अदालत रहेछ नि त। त्यसैले यो आज शुद्धोधन 4 को फर्साटी कर, म त पहिला आ पनि थिइनँ यहाँ, एकदम रमाइलो माहौल पनि रहेछ यहाँ। फर्साटी करमा चाहिँ जति यति उल्लेख्य दाजुभाइ दिदीबहिनीहरू भेला हुनु भएको छ र रवि लामिछानेप्रति हाम्रो सहानुभूति छ, उहाँमाथि प्रतिशोध साधिएकै हो। त्यो 8800 करोड अपचलन गरेर साधारण बचतकर्ताहरू सहकारीमा सानो रकम राखेकाहरूको जुन डुब्या छ त्यो पनि ल्याउनु पर्यो भनेर यो यसलाई रविजीको मात्र होइन, सहकारीको रकम बचत फिर्ताको पनि अभियान हो यो। त्यसैले यो सबैमा तपाईँहरूको हाम्रो ऐक्यबद्धता छ, साथ छ भनेर आउनु भएको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।